ग्याल्जेन दोर्जी तामाङले एउटा ऱ्याप म्युजिक भिडियो जब फेसबुक सञ्जालमा हाल्यो, त्यसले एउटा राज्यमा एउटा राजनीतिक तरङ्ग पैदा गर्यो। त्यसका पक्ष र विपक्ष पनि भए। विपक्षहरूले यसले चाहिँ जातीय सद्भाव बिथोर्यो र यसले चाहिँ नि देशमा चाहिँ जातीय विद्वेष फैलाउने र राष्ट्रियतामाथि यसलाई धावा बोल्यो भन्ने चाहिँ विपक्षी चाहिँ समुदायका कुरा भयो। र यसका पक्षधरहरूको बुझाइ के हो भन्दाखेरि के अरे ग्याल्जेन दोर्जीले यो म्युजिक भिडियो चाहिँ माध्यमबाट सदियौँदेखि यो राज्य सत्तामा एकल चाहिँ अति हिन्दूवादी राज्यबाट अतिक्रमित चाहिँ जातिको चाहिँ धर्मको बारेमा अनि एकल नष्ट राज्य सत्ताबाट चाहिँ उत्पीडित आदिवासी जनजाति मधेसीहरूको चाहिँ बारेमा विगतको चाहिँ प्रचलनभन्दा पृथक चाहिँ एउटा साङ्गीतिक माध्यमबाट, त्यो पनि अत्याधुनिक आधुनिक सङ्गीत ऱ्याप भनेको चाहिँ धेरै आधुनिक सङ्गीत चाहिँ उसो हो र यो आधुनिक चाहिँ ऱ्याप सङ्गीतको माध्यमबाट जुन प्रकारको उत्पीडनका मुद्दालाई असाध्यै प्रभावकारी ढङ्गले जुन प्रकार उजागर गर्यो त्यो आफैमा एउटा चाहिँ अलौकिक शक्ति हो। र यस्तो एउटा चाहिँ अलौकिक शक्ति भएको एउटा चाहिँ नयाँ चाहिँ आन्दोलनको चिरा थाल्ने यस्तो अभियन्तालाई हामीले चाहिँ राज्यहरूले चाहिँ यो प्रकारको चाहिँ पूर्वाग्रही ढङ्गले कारवाही गर्नुहुन्न र त्यसको चाहिँ प्रतिरक्षामा हामी लाग्नुपर्छ भन्ने चाहिँ तमाम के अरे मेरा मित्रहरूको चाहिँ एक प्रकारको नैतिक दबावको कारण मैले चाहिँ र उहाँका चाहिँ आबद्ध पार्टीका साथीहरू पनि तत्काल चाहिँ उहाँको प्रतिरक्षामा नउत्रेको कारण एउटा जनजाति अभियन्ताको नाताले अब उहाँले किन झन्डा जलायो भन्ने कुराहरू प्रश्न स्पष्ट खुलाएको र एउटा पृथक ढङ्गले एउटा आन्दोलनको चाहिँ नि एउटा चिरा सुरु गरेको नाताले मैले उहाँको प्रतिरक्षामा म चाहिँ सहयोगमा लागेको।
झण्डा जलाउने काम आफैमा उच्छृङ्खल जस्तो देखियो, तपाईँले त्यसलाई अलौकिक शक्ति भन्नुभयो, यसलाई कसरी बुझ्नु?
अब झन्डा चाहिँ उहाँले चाहिँ जलाउनु के कारणले उहाँले त्यो झन्डा जलायो भन्दाखेरि उहाँले एउटा चाहिँ म्युजिक भिडियोको छायाङ्कन गर्नुपर्ने भयो र तपाईँ हामीलाई थाहा छ अब नेपालमा पनि चलचित्रहरू निर्माणको सन्दर्भमा अब त्यो चलचित्रको कथाले एउटा प्रहरीको चाहिँ कार्यालयमा चाहिँ आक्रमण गरेको, बम आक्रमण गरेको, त्यसलाई ध्वस्त बनाएको, मान्छेको टाउका काटेको, गोजीबाट दुईवटा चाहिँ पेस्तोल निकालेर मान्छेको टाउका चाहिँ गिदी फुटाएको सिनहरूको आवश्यकता पर्न सक्छ, कथाले माग्न सक्छ। त्यसो गर्दाखेरि चाहिँ उसले त्यहाँ त्यो चित्रण त्यहाँ गर्यो भन्दैमा त्यो गर्ने निर्देशक कलाकारलाई त कानुनले समात्यो त त्यो त नाजायज कुरा हो। त्यस कारणले अब ग्याल्जेन दोर्जीले कमसेकम एउटा राजनीतिक बहसको लागि त्यो एकात्मक राष्ट्र प्रतीकका चिन्हहरूप्रति हाम्रो असमर्थन छ र यो नष्ट गर्नुपर्छ भन्ने एउटा गीती छायाङ्कन गर्नको लागि, गीत रेकर्डिङ गर्नको लागि आवश्यक चाहिँ त्यो विषयवस्तु तयारी पार्नको लागि, त्यो दृश्य तयार पार्नको लागि उसले चाहिँ राष्ट्रिय चाहिँ के अरे त्यो नेपालको झन्डालाई जलाइयो होइन। अब एउटा चाहिँ मैले अघि नै भने यो के अरे फिल्महरू चाहिँ बनाउँदाखेरि र भिडियो चलचित्र निर्माण गर्दाखेरि आवश्यक दृश्यको आधारमा नै मान्छेलाई चाहिँ आरोपित, कानुनी आरोपित गरेर समात्नु चाहिँ त्यो नितान्त चाहिँ गलत। र ग्याल्जेन दोर्जीले भेट्दाखेरि पनि भनियो उहाँले मैले यो कुनै जाति विद्वेष फैलाउनको लागि पनि होइन, कुनै अब ग्याल्जेन दोर्जीले सिंहदरबार भएको चाहिँ नेपालको झन्डा जलाइयो अथवा प्रहरी कार्यालय प्रमुख जिल्ला अधिकारी कार्यालयमा भएको झन्डा जलाइयो अथवा सडकमा उभिएर झन्डा जलाएको भए त ठिकै थियो। उहाँले त भिडियो छायाङ्कनको लागि पछाडिपट्टिबाट गौतम बुद्धको फोटो राखेर, गौतम बुद्धको झन्डा राखेर त्यहाँ चाहिँ कलाकारहरूलाई उपस्थित गराएर एउटा चाहिँ अभिनयको चाहिँ क्रममा ती दृश्यहरू चाहिँ खिचेका रहेछन् भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। त्यसो भने त त्यो के अरे सबै फिल्मका चाहिँ कलाकारहरू जसले चाहिँ प्रहरीको चाहिँ कार्यालयमा चाहिँ बम हानेका छन्, मान्छेले गोली हानेर मारेका छन्, ती सबै समात्नुपर्ने हुन्छन्। अब त्यसै प्रसङ्गमा अर्को कुरा के जोडिन आउँछ भन्दाखेरि यही देशका प्रमुख होइन, उहाँको मानसिक ताको अवस्थाबारे हामीले प्रश्न उठाएकै प्रधानमन्त्री केपी ओलीले पनि केही समय अगाडि नेपालको नक्सा होइन, एउटा नेपाल आमाको छातीमा छुरा चलाएर नेपाल आमाको आन्द्रा बुढी लुछेर खाएको जस्तो गरेर चाहिँ उसको जन्मदिनमा त नेपालको चाहिँ नक्साको चाहिँ केक काटेर खायो नि त। यसले पनि सन्देश त गलत दिइसकेको छ। यहाँका निरङ्कुश शासकको रूपमा चिनेका ज्ञानेन्द्रले पनि आफ्नो जन्मदिनमा राष्ट्रिय झन्डा चाहिँ राखेर केकमा राखेर त्यो काटेर खाएको हामीले त्यो पनि फोटोहरू देख्न पाइराखेको छौँ। भएन भर्खरै मरेका चाहिँ पर्वते चाहिँ कवि माधव घिमिरेको चाहिँ लासमाथि चाहिँ राष्ट्रिय झन्डा राखेर त्यो चाहिँ लाससँग जलायो, त्यो पनि दुरुपयोग हो। उहाँको चाहिँ सम्मानमा राष्ट्रिय झन्डा एकछिन राखे पनि त्यो त जलाउनु त पाउँदैन नि त। त्यस कारणले झन्डा र राष्ट्रियताको चाहिँ दुरुपयोग धेरै पटक धेरै ठाउँमा भइसकेको छ।
अनि अब ती दुरुपयोग गर्न चाहिँ कारवाही नगर्ने, अनि वर्ण र जातको आधारमा यो चाहिँ तामाङ हो, यो चाहिँ आदिवासी जनजाति हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने ढङ्गले पूर्वाग्रही ढङ्गले नेपालको कानुनको व्याख्या हुन थाल्यो भने त फेरि त्यो आफैमा विद्रोह गर्न लायकको चाहिँ एउटा विषयवस्तु बन्न सक्छ। त्यस कारणले हाम्रो माग चाहिँ दुईवटा हो, कि कारवाही गर्ने भए सबैलाई कारवाही गरौँ, कि कारवाही नगर्ने भए ग्याल्जेन दोर्जीलाई मात्रै किन कारवाही गर्ने, हाम्रो माग हो। त त्यसमा पनि अब ग्याल्जेन दोर्जीलाई आफ्नो भिडियो छायाङ्कन गर्नको लागि पैसा तिरेर श्रम तिरेर ल्याएका कलाकारहरूलाई किन त्यहाँ थुन्ने? यो त पञ्चायतमा पनि यस्तो अवस्था थिएन कि पञ्चायतमा पनि अब हेर्नु, ग्याल्जेन दोर्जीले भनिसक्यो यो म्युजिक भिडियो मेरो रचना हो, उत्पादन म हुँ, म बाहेक यसमा अरू कोही संलग्न छैन भन्दा भन्दै त्यो पैसा तिरेर अभिनय गर्ने मोडललाई किन समात्नु पर्यो? त्यो भिडियो एडिट गर्ने चाहिँ के भन्छ के अरे त्यो चाहिँ अफिसलाई किन समात्नु पर्यो? त्यसको मालिक किन समात्नु पर्यो? युट्युबर हो, युट्युबरलाई त आफ्नो युट्युब चलाउनलाई कुनै पनि जाने आकर्षक सामग्री उसले लोड गर्छन्, उसलाई किन समात्नु पर्यो? त्यस कारण यो चाहिँ देश छैन अहिले पनि चाहिँ त्यो एकल जाने शासन, एकल चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको चाहिँ भन्नु न एक किसिमको त्यो खालको चाहिँ इम्प्रेसन प्रभाव दिने खालको शासन व्यवस्थामा फेरि देश जान आँटेको भन्ने कुरो त अहिले यो अवस्था देखायो नि त। त्यस कारणले आदिवासी जनजातिहरूले एउटा सामान्य चाहिँ गल्ती गर्दाखेरि निर्मम प्रहार गर्ने अनि यो देशका चाहिँ शासक चाहिँ वर्गहरूले शक्तिको आडमा चाहिँ जघन्य अपराधहरू गर्दाखेरि मान्छे मार्ने चाहिँ के भन्छ श्रीमती मार्ने चाहिँ प्रहरी प्रमुखलाई चाहिँ 8 वर्ष जेल गरेर चाहिँ उसलाई चाहिँ मुक्त गर्ने कानुनको प्रयोग गरेर, अनि भएन चाहिँ यो के अरे चेपाङको घर जलाउनेहरूको लाई चाहिँ हात हत्केला जेलमा राख्नुपर्ने, उल्टो चाहिँ 10 लाख रुपियाँ दाम तिरेर उसलाई चाहिँ दण्डमुक्त गर्ने, यो त नीति चुमा यो त ठिक छैन। र यस्तो विरुद्धमा हामीले आवाज नउठाउने भयो भने त भोलि त यो देशमा त आदिवासी जनजातिले त आफ्नो शिर उठाएर बाँच्ने अधिकार पनि नपाउन सक्छ।
भनेपछि कुनै पनि हालतमा ग्याल्जेन दोर्जे ठिक छ, उसले एउटा चाहिँ विद्रोहको बाटो समात्यो, त्यसलाई तपाईँ समर्थन गर्दै अगाडि बढ्न आह्वान पनि गर्नुहुन्छ।
एकदम मैले दुईटा उस प्रसङ्गमा ग्याल्जेन दोर्जीले असाध्यै एउटा राजनीतिक मुद्दा उठाएको हो होइन। अहिले हामीले पनि अन्तर्वार्तामा विभिन्न चाहिँ सार्वजनिक समारोहलाई सम्बोधन गर्दाखेरि यो देशको चाहिँ हिजो राजतन्त्र र हिन्दू अधिराज्यको चाहिँ पुरा संरचनालाई ध्वस्त बनाउनुपर्छ। ध्वस्त भनेको त अब राजनीतिक भाषामा त्यो त अब उहाँले यो ध्वस्त भन्ने शब्दलाई छायाङ्कन गर्नु पऱ्यो भने त कि बम हान्नु पऱ्यो, कि त्यहाँबाट चाहिँ कि जलाउनु पऱ्यो, कि पानीमा भगाउनु पऱ्यो, कि च्यात्नु पऱ्यो, कि खुट्टालाई काचाकुचुक त बनाउनु पऱ्यो नि त। यही कुरा हो। त्यस कारणले चाहिँ हामीले राजनीतिक चाहिँ अभिव्यक्तिहरूबाट उठाउने जुन मुद्दाहरू छ अथवा आन्दोलन, सडक आन्दोलनको माध्यमबाट उठाउने कुराहरू होला, सदनमा दिइने बहस पैरवीका चाहिँ कुराहरूलाई, यी सबै कुरा ग्याल्जेन दोर्जीले असाध्यै एउटा नयाँ विधा साङ्गीतिक चाहिँ फाँटको माध्यमबाट, त्यो पनि अत्याधुनिक चाहिँ साङ्गीतिक ऱ्यापको माध्यमबाट जुन उठाउने जुन साहस गर्यो त्यो आफैमा एउटा ऐतिहासिक र अलौकिक कदम हो। त्यसै कारणले पनि त्यस्तो ग्याल्जेन दोर्जी जस्तो मानिसलाई अहिले राज्यले कारवाही गरेर उसलाई चाहिँ एकदम निर्मम चाहिँ जघन्य अपराधी चाहिँ ठानेको खण्डमा उसलाई चाहिँ राज्यलाई के ठान्दछ भने भोलि चाहिँ यस्तो ग्याल्जेन दोर्जी फेरि यो देशमा धरतीमा जन्मिने छैन। ग्याल्जेन दोर्जीको के अरे यो सामान्य एउटा छोटो चाहिँ साङ्गीतिक चाहिँ प्रस्तुतिले अहिले चाहिँ नस्लवादी राज्य सत्ता शासकहरूको मुटु चाहिँ मुटुको ढुकढुकी बढेको छ होइन। यो नस्लवादी सिंहदरबारको चाहिँ जग हल्लिएको छ। त्यस कारणले उनीहरूको चिन्ता, उनीहरूलाई चाहना के छ भने ग्याल्जेन दोर्जीले एउटा निर्मम प्रहार गरेर आगामी दिनहरूमा यस्तो चाहिँ ऱ्याप सङ्गीतहरू फेरि यो धरतीमा नआओस् भन्ने हो। तर नस्लवादी राज्य शासकले के बुझ्नु पर्यो, ग्याल्जेन दोर्जीलाई जति दण्डित गर्दै गयो, यो अक्टोपस जति काट्दै गयो त्यति त्यसको चाहिँ खण्ड बढ्दै जान्छ भने जस्तै ग्याल्जेन दोर्जी एउटालाई चाहिँ यदि चाहिँ अपराध गरेर चाहिँ दण्डित गर्यो भने यहाँ सडकमा लाखौँ ग्याल्जेन दोर्जी जन्मिनेछ। अहिले त खस भाषा बोल्ने ग्याल्जेन दोर्जी जन्मियो, भोलि चाहिँ तामाङ भाषामा ग्याल्जेन दोर्जी जन्मियो, शेर्पा भाषामा ग्याल्जेन दोर्जी जन्मिनेछ, नेवा भाषामा ग्याल्जेन दोर्जी, मधेसी र थारू भाषामा ग्याल्जेन दोर्जी जन्मिन्छन्। अनि ती सबै ग्याल्जेन दोर्जीलाई थुन्ने सरकारसँग शक्ति छ, जेलको चाहिँ भनौँ न स्पेस पुग्छ, पुग्न सक्दैन।
जस्तै त्यो जातिहरूलाई चाहिँ गाली गलौज पनि गरेको देखिन्छ, त्यही पनि तपाईँले उसको चाहिँ सबै राम्रो छ भन्ने कोणबाट कुरा गर्नुभयो, त्यो शब्दहरू पनि राम्रो थियो, त्यसै भनिरहनु भएको छ।
अब ग्याल्जेन दोर्जीले अभिव्यक्त गरेको चाहिँ ती शब्द चयनहरूमा एउटा कुरामा चाहिँ मेरो नैतिक समर्थन छैन। त्यो भनेको हामी यहाँ यो नेपालमा विभिन्न जात जाति भएको देश हो र विगतमा एउटा जातिले हामीमाथि भाषिक रूपमा निश्चितको चाहिँ राजनीति गर्यो, धार्मिक सांस्कृतिक रूपमा हाम्रो धर्म संस्कृतिलाई निश्चित गर्यो, जातिगत रूपमा हामीलाई चाहिँ शासन सत्तामा पुग्न दिएन होइन। शासन सत्तामा पुग्यो भने यसले देश चाहिँ विखण्डन गर्छ भन्ने एउटा अभिव्यक्तिहरू दिए होइन। अब त्यो शासकहरूले, त्यो नस्लीय चिन्तन भएका शासकहरूले त्यसो गर्यो भन्दैमा अब त्यसको बदला चाहिँ ती शासक चाहिँ कोही नै जाति समुदायहरू होइन, प्रचण्डले काम बिगार्दैमा सबै दाहाल लखेट्नुपर्छ भन्ने त होइन।
ओलीले काम बिगारे भन्दैमा यो देशका सबै बाहुन लखेट्नुपर्छ भन्ने त होइन। त्यस कारण सिंहदरबार त्यो नष्ट चिन्तन बोक्यो शासकलाई लखेट्ने कुरामा मेरो सहमति छ, तर त्यो शासकहरूको जाति नै अब यी बाहुनहरू क्षेत्री हुन्, यसलाई काट्नुपर्छ, यो लखेट्नुपर्छ भन्नेमा चाहिँ मेरो सहमति छैन। किनभने निश्चितको राजनीति 21औं शताब्दीको लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकमा त्यो सम्भव छैन।
अहिले के छ ग्याल्जेन दोर्जीको पछिल्लो अवस्था?
ग्याल्जेन दोर्जी ठिक छ। म अहिले उहाँलाई चाहिँ नि सोह्र खुटे थानामा गएर भेट्यौँ, उसका परिवारसँग सोध्यौँ, उहाँ एकदम चाहिँ मनोबल उच्च छन् होइन। उहाँले भनिसक्यो मैले जातीय विद्वेष फैलाउन गरेको होइन, यसो गर्दा गैर कानुनी हुन्छ भन्ने मलाई थाहा थिएन। फिल्ममा जस्तै एउटा चाहिँ छायाङ्कन मैले गरेको हुँ, अब यो छायाङ्कनलाई चाहिँ गलत अर्थ लाएर मलाई गिरफ्तार गर्यो र मैले चाहिँ न्यायालयबाट चाहिँ के अरे सम्मानित न्यायालयबाट चाहिँ मैले न्याय पाउँछु भन्ने म पूर्ण विश्वास छ। यी सबै कलाकारहरू निर्दोष हुन्, यी मैले चाहिँ उनीहरूलाई श्रमतिर ल्याएका चाहिँ कलाकार हुन् र उहाँहरूलाई पनि थुन्नुहुन्न भन्ने कुरामा उहाँको एकमुष्ट बुझाइ छ।
कानुनी प्रक्रिया चाहिँ के?
कानुनी प्रक्रिया त्यही हो। अब मलाई जहाँसम्म लाग्छ प्रहरीले उहाँहरूको चाहिँ बयानहरू लिने अध्ययन अनुसन्धान गर्छन् र अनुसन्धान पुरा भएपछि सरकारी वकिलमा अनुसन्धानको प्रतिवेदन बुझाउँछन्। त्यसको आधारमा सरकारी वकिलले मुद्दा चाहिँ बनाएर मुद्दा अभियोग पत्र बनाएर चाहिँ जिल्ला अदालतमा बुझाइन्छ र जिल्ला अदालतमा बुझाउने बित्तिकै सरकार वकिलले उसलाई चाहिँ थुन्नै पर्छ, यसलाई थुनेरै कारवाही गर्नुपर्छ भन्ने हुन्छ। हाम्रो तर्फबाट होइन, यो सामान्य 3 वर्ष पनि कैद सजाय नभएको चाहिँ यो भएको हुनाले यसलाई चाहिँ थुन्नु पर्दैन, यसलाई चाहिँ सामान्य तारेकमा अथवा धरोटीमा रिहा हुनुपर्छ भन्ने हाम्रो हुन्छ। एकचोटि धरोटीमा रिहाएपछि अब मुद्दा छिर्न त अर्को 6-7 महिना 1 वर्ष लाग्न सक्छ।
यताबाट चाहिँ कानुन व्यवसायहरू पनि लागिसकेको छ।
छ। अब कानुन व्यवसायमा हामीले चाहिँ विशेष गरेर आदिवासी जनजातिको मानव अधिकार सङ्घर्ष सम्बन्धित लाहोर निप भन्ने एउटा संस्था छ, त्यसका चाहिँ सचिव आदरणीय हाम्रो शङ्कर लिम्बू सरसँग पनि हाम्रो प्रारम्भिक छलफल भएको छ। उहाँ अलिक व्यस्त हुनुहुन्छ, एकाध दुई दिनपछि एउटा बैठकबाट सहमति भएको छ। त्यसबाहेक आदिवासी जनजातिका वकिलहरूसँग पनि हाम्रो कुरा परामर्श भइराखेको छ। र सबभन्दा खुसीको कुरा चाहिँ यो अहिले चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनका चाहिँ नि पार्टीगत रूपमा यो ग्याल्जेन दोर्जी लगायत 11 जनाको रिहाईको लागि पार्टीले पहल गर्ने र त्यसले लाग्ने सम्पूर्ण कानुनी खर्चहरू चाहिँ यो के अरे मंगोल नेसनल अर्गनाइजेसनको ग्याल्जेन दोर्जी रिहाई सङ्घर्ष समितिले बेहोर्ने भनेर उहाँहरू आर्थिक सङ्कलनमा लागिसक्नु भएको छ।